लड्डु पनि फ्रिजिङ गरेर राख्न मिल्छ यो लड्डु।
यो के हो यो?
यो हटाइदिनु पर्यो।
यो के हो भने कि लड्डु यस्तो हुन्छ?
लड्डु।
ए यस्तो बिग्रेको यहाँ राख्नुहोस् यहाँ।
ल फालिदिने हजुर, अहिले फालिदिनु।
पक्रिनु, हतार नगर्नु न।
अहिले यतिखेर लड्डु देखिएको छ। लड्डु चाहिँ सर कति पहिलाको होला है?
यो पुरानो एकदम बासी छ,
कहिले बनाएको सर यो लड्डु?
कहिले बनाएको यो?
गनाइसकेको छ।
यो 10 दिन पहिलो हजुर।
10 दिन पहिलाको लड्डुलाई पनि यहाँ फ्रिजमा राखिरहेको
10 दिन पहिला किन राख्नुभयो?
होइन, फालिदिने अब।
देखिन्छ यहाँ यतिखेर।
फाल्नलाई फ्रिजमा राख्छ? केही लेबल पनि छैन, के पनि छैन, यो कहिले बनेको त्यो पनि थाहा छैन।
एकदम
अङ्गुरले प्लास्टिक पनि खान्छ।
होइन हजुर, ऊ आफै लिए जान्छ नि के।
सुत्ता कति अरे?
जहिले पनि खले हुन्छ सबै।
अब देखियो नि, हो त्यसरी पो देखाउनु पर्यो।
गुप्ता मिठाई कति हो? कति हो?
त्यो अस्ति नै हामी सङ्घर्षमा आएको थियौँ नि त्यहीँनिर।
हजुर, अहिले सफा गरेर राख्यो है, यो पानी जम्यो भने त्यसपछि यस्तै भयो।
कमसेकम ढल्काएर राख्नुपर्छ नि, पानी जम्दैन होइन।
पहिलो प्रयोग गरे हो, अब छोड्यो, अब अनुगमन भइरहेछ त त्यसपछि छोड्यो।
अनि यो नमस्कार हजुर, भन्नु त।
गुप्ता
दर्ता भएको
बुढी बिमार भयो गाउँको।
गुप्ता मिठाई पसल, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 धादिङ।
2080 4
खाना नास्ता तथा मिठाई आवश्यक नगरपालिका
ए गुप्ता मिठाई
हजुर,
सञ्चालन छ। पोखरी दोमाई नगरपालिका 4 पर्सा धादिङ।
नवीकरण भएर इन्जिन
नवीकरण भएको देखिएन। कहिले भएको छ तपाईँको नवीकरण गरेको मिति? 80/4/21 गते। अहिले कति भइसक्यो?
यो कलर छैन भन्नुहुन्थ्यो, कलर छ भने
होइन, कलर युज गर्दैन हजुर, हेर्नुहोस् न, केहीमा कलर युज
युज नगरे भान्सामा भेट्यो युज गर्दैन भन्न पाइँदैन के।
युजै नगर्ने हो
होइन सर, हेर्नुहोस् हजुर, केहीमा कलर युज गर्दैन अब।
अनि माफ गरेर कसरी हुन्छ? तपाईँले जरिवाना गरेन भने त तपाईँ सुध्रिनै हुन्न।
तपाईँलाई सचेत गराउनको लागि पनि सानो सानो जरिमाना गर्नुपर्ने हुन्छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 स्थित गुप्ता मिठाई पसलमा चाहिँ हामी अनुगमन क्रममा आएका छौँ। हामीले यहाँ चाहिँ धेरै कमी कमजोरी देख्यौँ। उहाँले चाहिँ आफ्नो व्यावसायिक प्रमाणपत्रहरू पनि नवीकरण नगरेको पायौँ। उहाँको सरसफाइमा पनि खासै ध्यान दिएको पाएनौँ। हामीले केही वस्तुहरू पनि हामीले अलिकति चाहिँ खान योग्य नभएका वस्तुहरूलाई हामीले नष्ट पनि गऱ्यौँ र उहाँलाई हामीले अबको दिनमा व्यवसाय सञ्चालन गर्दाखेरि आफ्नो व्यवसायलाई अपडेट गरेर मात्रै सञ्चालन गर्नका लागि हामीले सचेतना समेत गराएका छौँ।
यतिखेर म लगायत हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरू धादिङबेसीको बीच बजारमा छौँ।
आज बिहान हिजो अस्तिको होइन।
बीच बजारमा यतिखेर हाम्रो प्रमुख जिल्ला अधिकारी सहित वाणिज्य विभागको टोलीहरूबाट अहिले अनुगमनको काम भइरहेको छ।
त्यहाँ लेख्नु पऱ्यो कि कहिले बनाएको।
यहाँ भइरहेको गतिविधिलाई पनि जस्ताको तस्तै तपाईँहरूमा समावेश गर्दैछु।
केही
कृपया अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझावसहित कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै भिडियो सुरु गरौँ अब यहाँबाट।
यो केही छैन, यो एकदमै मात्र केही छैन। यो त राख्यो हजुर, यतै
के हो यो?
यो लड्डु होइन, बिग्रेको छैन।
यो के हो?
लड्डु पनि फ्रिजिङ गरेर राख्न मिल्छ यो लड्डु।
यो के हो यो?
यो हटाइदिनु पर्यो
यो के हो भने कि लड्डु यस्तो हुन्छ?
लड्डु।
ए यस्तो बिग्रेको यहाँ राख्नुहोस् यहाँ।
ल फालिदिने हजुर, अहिले फालिदिनु।
पक्रिनु, हतार नगर्नु न।
फाल्न हतार गर्ने होइन,
अहिले यतिखेर हामी तपाईँको
हतार गर्ने
फाल्ने पहिले फाल्नु पर्छ।
यो उसको नाम के हो? यो गुप्ता मिठाई पसल बीच बजारमा छौँ।
गुप्ता मिठाई पसल।
वाणिज्य विभागका सरहरूले अहिले यतिखेर हेरिरहनु भएको छ। यहाँ यतिखेर लड्डु देखिएको छ। लड्डु चाहिँ सर कति पहिलाको होला है?
यो पुरानो एकदम बासी छ,
कहिले बनाएको सर यो लड्डु?
कहिले बनाएको यो?
गनाइसकेको छ।
यो 10 दिन पहिलो हजुर।
10 दिन पहिलाको लड्डुलाई पनि यहाँ फ्रिजमा राखिरहेको
10 दिन पहिला किन राख्नुभयो?
होइन, फालिदिने अब।
देखिन्छ यहाँ यतिखेर।
फाल्नलाई फ्रिजमा राख्छ? खानालाई फ्रिजमा राख्छन् त?
सायद अनुगमन नगरिएको भए।
यो फाल्नलाई फ्रिजमा राखेको है।
भन्नु त, खानालाई फ्रिजमा राखिन्छ? खानालाई त डस्टबिनतिर पो हालिन्छ त।
फाल्दैछ त फाल्नु पो।
ल डस्टबिन मैले हालेँ।
पकाउनु, अब पक्नु, अब एकछिन हतार नगर्नु।
तपाईँ तरिका सिक्नुहोस् गुप्ताजी, तरिका सिक्नुहोस् है।
पहिला जान्नु कसरी राख्ने, के गर्ने, पहिला सिकाउनु।
उहाँले हालेको मेटेरियलहरू चेक गर्नु पर्यो।
सरी,
ऊ त्यो अर्को फ्रिज हेर्नुहोस्।
त्यो कहाँबाट
यो बन्द छ, यो त बन्द छ, यसमा केही छैन,
फ्रिजमा देखेको छौँ।
यहाँ मुनि के छ?
केही छैन।
फ्रिजमा घडिरहेछ।
यो त बिग्रेको फ्रिज हो।
अहिले हामी यतिखेर गुप्ता मिठाई पसलबाट तपाईँहरूमा जोडिरहेका छौँ।
यहाँ चाहिँ लगभग 10 दिन अगाडिको मिठाईलाई चाहिँ यसरी फ्रिजमा राखिरहेको
यो घिउ हो घिउ।
डेट खै त?
है।
घिउ पनि घिउ आफै बनाउने हजुर, आफै बनाउने
आफै बनाउनुहुन्छ कि के? आफै बनाउने भने के यो स्याम्पल कलेक्ट गर्नु पर्ला सर यो है।
स्याम्पल लैजाउँ, स्याम्पल।
खोइ त कहिले बनेको कहिलेसम्म एक्सपायरहरू त्यसमा।
के हो यो?
लेबल छैन, केही छैन है।
आफै बनाएको हो यो बटर नौनी ल्याएर खाएको कि के हो?
हजुर। आफ्नो यो यति हुन्छ न यहाँ तरबाट बनाउने हो
बिक्री गर्नुहुन्छ बिक्री गर्नुहुन्छ
हजुर। बिक्री गर्नु हजुर।
लेबल लगाएको लेबल लाउनुपर्छ। उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल कति छ?
यो
कति छ?
दुई पाव
निकाल्नु सबै निकाल्नु, त्यो पनि हो,
हजुर, त्यो पनि हो
त्यो लेबल नभएको है,
सबै निकाल्नु। त्यो गुत्पा पनि छैन तपाईँको, सबै
हजुर, गुदपाक हजुर।
के हो यस्तो तपाईँको केही कुनै लेबल पनि छैन, केही पनि छैन, यो कहिले बनेको त्यो पनि थाहा छैन।
निकाल्नु, सबै निकाल्नु। यो नम्दी पनि राख्नु, त्यो
सबै लेबल नभएको है।
लेबल लेबल नभएको बिक्री वितरण गर्न पाउँछ।
जस्तो हामीले बुझ्ने भाषामा भन्दाखेरि सर यसमा के हुनु पर्थ्यो के भएन सर भन्नु?
यसमा चाहिँ के भने यो खाद्य वस्तु भएको कारणले गर्दा यसको चाहिँ लेबल भनेको उपभोक्ताले बुझ्ने भनेको चाहिँ लेबलबाट जानकारी इन्फर्मेसन पाउने हो।
हजुर। लेभल भन्दा जस्तो बनेको डेट र एक्सपायर डेट।
जसमा उत्पादन मिति, उपभोग मिति,
कुन
बनेको डेट
तौल, कहाँ उत्पादन भएको त्यो ठेगाना होइन, यी सम्पूर्ण कुरा चाहिँ उपभोक्ताले बुझ्ने गरी
कम्पनी बनेको डेट, एक्सपायरी डेट र प्लस अनि डिएफटिक्युसी पनि हुनु पर्यो।
र उहाँले उद्योग
यसको खाद्य गुणस्तर कस्तो हो त यो चाहिँ होइन, त्यो पनि चाहियो।
हजुर
खाना उपयुक्त हो कि होइन?
त्यो कुरा चाहिँ
हजुर
त्यो भएपछि मात्र प्याकेजिङ गर्न पाइन्छ।
उपभोक्ताले यस विषयमा जानकारी पाउने भने त लेबल हो नि त।
हजुर हो।
लेबलको अध्ययनबाट उसले बुझ्ने हो यो वस्तु के हो भन्ने पनि। यो केही पनि छैन, प्रश्न छैन। प्रश्न नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब खाद्य ऐन विपरीत काम गर्नुभयो होइन। यो चाहिँ हामी जफत गर्छौँ है। तपाईँले कसरी लेबल लगाएको है,
अनि जस्तो यो पसलहरू त केमा दर्ता छ यताउता?
अब हामी हेर्छौँ, त्यो पनि हेर्छौँ। अब पहिला हामी त फर्स्ट चरणमा यो के छ बनेको वस्तुहरू कति हेर्छौँ।
त्यो हेर्नुहोस्
हाम्रो किचनको काम पनि चलिरहेको छ, किचनको काम पनि छ।
अब हामी कागजपत्र पनि हेर्छौँ, अनि किचन पनि हेर्छौँ।
किचन यही छ हजुर मेरो, यही हो।
एउटा किचन हेर्छौँ, त्यसपछि अनि कागजपत्र हेर्छौँ।
अहिले किचनतिर लाग्दैछौँ।
पकाउने भाँडाहरू
होइन पकाउने होइन, यो यसरी राख्यो हेर्नुहोस् न। यो कहाँ पकाउने हजुर, अहिले सफा गरेर राख्यो है, यो पानी जम्यो भने त्यसपछि यस्तै भयो हजुर।
अनि अब यसरी पकाउनु
कमसेकम ढल्काएर राख्नुपर्छ नि, पानी जम्दैन होइन।
चेरीमा रङ चाहिँ हाल्दैन, माटो हुन्छ नि
यो पिठो यो पनि यो तेल हो हजुर। यो त म चाउमिन बनाउँदैन
अरू चिजमा हाल्नु, अरू चिजमा चाहिँ हालेको छ कि के केमिकल चाहिँ हेर्ने भनेको
त्यो। गुप्ताजी, त्यो हाइड्रो भन्ने हाल्नुहुन्छ तपाईँ?
हजुर सर। होइन हाल्दैन हजुर, हाल्दैन हजुर।
खोर्सानीमा हाल्छ नि, हाल्दैन?
त्यो 2 दिन 3 दिन अब यसरी गर्ने हो त्यसपछि।
दुई तिन दिनदेखि चाहिँ हालेको अगाडि हाल्ने गरेको।
होइन हाल्दैन हजुर, कहाँ हाल्ने,
रङ पनि प्रयोग गर्नु न काहीँ,
रङ पनि छैन हजुर। यता हेर्नुहोस् न पुरै।
अहिले प्रयोग कि पहिला पनि प्रयोग गर्नुभएको
होइन होइन, पहिलो प्रयोग गरेँ हो, अब छोड्यो हजुर।
हो?
अब अनुगमन भइरहेछ त त्यसपछि छोड्यो।
अनि यसरी खुल्ला राख्नु भएन
यो त यो के हो, तर हो के हो, कहिलेको यो त?
तर आजको हजुर।
नि, झिँगा
हजुर
बोर्ड छ, झिङ्गा
लागिरहेको छ।
छोपेर राख्नु नि तपाईँहरूले।
भन्ने छ, बोर्ड छ, सबै
सम्पूर्ण चाहिँ तपाईँले
छोप्नु पर्दैन।
ल
तपाईँका उनीहरूले कर्मचारीले खान्छन् होइन, सबैले खान्छौँ। त्यस्ता चिज खुल्ला राख्नु हुँदैन, फोहोर चिजलाई
यो सबै यो त होइन होइन, यो चास हजुर, चास
अनि हामीले गाउँबाट सिक्नु पर्दैन।
तपाईँको त त्यसो त डबल ट्रिपल जरिवाना हुन्छ नि अब त।
होइन होइन हजुर। अब यसो भए
हेर्नुहोस् त, सबै खुलेर राख्नु भएको छ। यो के हो?
यो त यति हजुर, यो त
सबै खुल्ला छ, सेफ्टी त केही
के हो सेतो?
यति हो। के हो? ए मैदा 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 हजुर।
कस्तो चिसो हावा है यहाँ त, मलाई त्यस्तो लागेको थियो। हावाको कभर छैन, टाउकोदेखि मैले चिसो हावा है।
यसको कभर छैन।
तेल तेल
कपडै मैला छ तपाईँको।
यो म यति गरिदिन्छु।
अनि
त्यहाँमा तेल छ त सर कराई।
यो तेल छ,
यो गरे आउँदो रहेछ।
यो चाहिँ यही करे यो के हुन्छ यो फिल्म?
यो होइन, यो त त्यो थालिदिनु त थाहा।
यो तेल पनि कतिपल्ट प्रयोग गरेको हो गुप्ताजी?
आजै हाल्यो,
तपाईँको त सबै आजै आजै भन्नुहुन्छ
त्यसलाई
आजै हाल्यो
होइन?
स्याम्पल लैजाउँ न, स्याम्पल लैजाउँ, त्यसको स्याम्पल लैजाउँ।
त्यसको चेक गर्ने कसरी हो?
किन त्यो त पक्कै हुन्छ त्यो। त्यो कराईको बाहिर हेर्नु र माथिपट्टि हेर्नु।
तेल होइन, यो त प्रयोग गर्ने फाल्ने हुन्छ यो गुप्ताजी।
हजुर। यो आज फेरि हटाइदिने हजुर यो तेल।
अहिले फाल्दिनँ हाम्रो गाडी।
हजुर
अहिले फालिदिनु।
हजुर, नमस्कार नमस्कार। हजुर भन्नु त।
हजुर,
कुन ठाउँ हजुरको?
तपाईँको दर्ता देखाउनु ल, कागजपत्र देखाउनु, दर्ता, व्यवसाय दर्ता, तपाईँको कर चुक्ता,
दर्ता गरेर
हजुर, कुन प्रदेश?
पान नम्बर।
बस्नु। हजुर, त्यो दिनुहोस्, कहाँ फ्याँक्छ अहिले?
यो फालिदिने हो सर।
त्यही राख्नुहोस् अहिले।
खानु त अस्ति फ्याँक्यो भने नि त, अहिले हप्ता गरेर।
यो हजुर भाडाको।
गुप्ता मिठाई पसल प्यानको पनि।
पेन पनि छ, पेन छ।
खोइ अनि नवीकरण खोइ, नवीकरण कहिले गर्नुभयो?
अहिले नवीकरण लिएर आएन।
खोइ
गुप्ता मिठाई पसल रहेछ नि सर।
गुप्ता
बुढी बिमारो भयो, गाँउ गयो।
दर्ता भएको 2080 4।
गुप्ता मिठाई पसल, नीलकण्ठ नगरपालिका 9 3 धादिङ। खाना नास्ता तथा मिठाई अशोक कुमार रौनियारको
ए गुप्ता मिठाई पसल।
हजुर,
सञ्चालन छ। बहुदोमाई नगरपालिका 9 4 पर्सा धादिङ।
भनेपछि नवीकरण भएर हिँड्छ नि सर।
नवीकरण भएको देखिएन। कहिले भएको छ तपाईँको नवीकरण गरेको मिति? 80/4/21 गते। अहिले कति भइसक्यो? अब तपाईँ 82 असारसम्म गर्नुपर्ने थियो तपाईँहरूले।
अहिले मेरो बुढी बिमारो भयो, गाउँ गयो हो। गर्ने हो अब हजुर।
खै
फोन आएको थियो एकचोटि, म भन्ने हो बुढी बिमारो छ, गाउँ गयो हो, आएपछि म गराउने।
अब कर चुक्ता देखाउनु त।
यो अर्को छैन, यसमा केही छैन।
कर चुक्ताको खै, कर चुक्ता पनि छैन।
नवीकरणै गरेको थिएन, के गर्छु त?
ए
बिल छपाउनु भएको छैन?
बिल ल्याउनु,
बिल त छ हजुर।
खै देखाउनुहोस् त बिल।
बिल ल्याउनु,
प्यानमा त रहन्छ कि रहेन सर?
प्यान
यो
प्यान घरेलु
दर्ता त छ।
प्यान नम्बर पनि ल्याउनु। अब कहाँ कहाँ दर्ता गरेको छ?
बिल ल्याउनुहोस् त तपाईँले काट्ने बिल।
प्यान दिएर रहेछ त्यहाँ।
प्यान छ, प्यान छ होइन, कर चुक्ता छ जस्तो लाग्यो।
अब कर चुक्ता चाहिँ
नवीकरणै नभए।
नवीकरण गरेन। यहाँ यो भएको छ नि त अनुगमन चाहिँ कहिले भएको छ नि अनुगमन?
बिल चाहिँ छपाउनु भएको रहेछ, ठिक छ होइन।
ए नगरपालिकाले अनुमान गरिसकेको रहेछ होइन,
कहिले गरेको रहेछ भने मिति 80/6/19 गते गरेको रहेछ।
गरेर त्यहाँ लेखेको रहेछ त नवीकरण गर्न बाँकी भनेर।
80 यहाँ कहाँ लेखेको?
यहाँ हो, त्यहाँ रिमार्क्समा लेखेको छ।
नवीकरण गर्ने बाँकी, वडा कार्यालयमा गएर नवीकरण गर्ने, इजाजत लिएर अनुगमन गर्नुपर्ने, यहाँ नापतोल प्रमाणीकरण गर्नुपर्ने, मैदाको पिठो सबै
तुरन्त बनाउनु पर्ने, बनाउनु पर्ने, गर्नुपर्ने,
सबै
सबै गर्नुपर्ने।
सुझाव सहित दिएर रहेछ होइन।
के गर्नु? 80 सालमा दिएको रहेछ।
यहाँ मिति खै, मिति लेख्नु
के के मान्छे भन्छ मिति नहाल्नु रे, म आफै हाल्छु, मलाई बिना मितिको दिनु। केही केही मान्छे त हजुर भन्छ कि मलाई यसरी दिनु। के कर चुक्ता त छ।
अशोक कुमार रौनियार हजुर हो?
म हजुर, यो मेरो के अरे बुढीको बिनाजुको नाममा हजुर,
अशोक कुमार रौनियार हजुर हो? अशोक कुमार, उहाँको फोन नम्बर भन्नु नि त। अशोक कुमार
त्यही नम्बर छ हजुर, यही नम्बर होला, यही नम्बर होला,
होइन, फोन नम्बर
फोन नम्बर यही होला।
यहाँ हुँदैन, यहाँ हुँदैन, हजुरले भन्नुपर्छ।
82 असारसम्म गर्नुपर्ने।
अनि अहिले मार्च फागुन लागिसक्यो गुप्ताजी, फागुन लागिसक्यो।
म जान्छु, भोलि जान्छु हजुर।
तपाईँले साउन भदौमै गर्नुपर्ने कुरा
म भोलि जान्छु हजुर, भोलि लिएर।
भोलि शनिबार गर्नु
ल भोलि होइन, पर्सि, पर्सि
भोलि शनिबार
त्यो इजाजत छ?
मिल्छ हजुर।
इजाजत
खाद्यान्नको इजाजत
आज बिहिबार होइन र?
उहाँको एउटा व्यवसाय दर्ता देखियो।
आज शनिबार, ए सरी शुक्रबार।
अरू कहीँ गर्नुभएको छ दर्ता?
होइन, दुइटै छ, पान नम्बर र यो गऱ्यो गऱ्यो।
अरू कतै घरेलुतिर गर्नुभएको छैन? व्यवसाय दर्ता चाहिँ अब यो पनि दर्ता गरेर
कहाँ कम्पनी कार्यालयमा रहेछ?
उत्पादन गर्ने हुँदा त घरेलुतिर पनि गर्नुपर्ने हो।
तपाईँले अब रिन्यू, ए यो त व्यवसाय दर्ताको रहेछ त, यो पनि रिन्यू भएको छैन।
त्यो पनि दिनुभएको छैन।
यो त रिन्युअल भयो यो।
अनि उहाँले त्यो खाद्यान्न होटल चलाउनलाई त कताबाट लिनुपर्छ होला नि हर्क एउटा
यसो त्यो कतै त्यहाँ यसो के भेट्यो भने यसो दुईवटा फोटो खिच्नु ल।
खाद्य के लिनुपर्छ?
अर्ज।
स्थानीय उद्देश्य खोलेको
अहिले
अनि खाद्यान्नको उहाँको त्यो यो
हाम्रो यसको लाइसेन्स यसको चाहिँ हामीले दिँदैनौँ सर। यसको चाहिँ उद्देश्य खोलेको छ, हाम्रो उद्योगमा उत्पादन हुने चिजको मात्रै लाइसेन्स।
होइन, उहाँलाई यसमा ल्याउनुहोस्, बसेर त कुनै न कुनै स्थानीय तहलाई गर्न भने नि त गर्न पाउनुहुन्छ तपाईँले, लाइसेन्स लिएर गर्नु, जे जे गर्नु छ राम्रोसँग गर्नु।
गर्ने हजुर, घरेलुमा, घरेलुमा हजुर गर्छु।
अँ गरेर
एक महिना टाइम दिनु हजुर, एक महिना
कहाँ हुन्छ
त्यस्तो
7 दिनमा,
उहाँहरूलाई भन्नुहोस्, उहाँहरूलाई म्याद कहिले
त्यो चाहिँ अब त तपाईँ त्यो टाइम त्यति धेरै कहाँ टाइम छ त नि?
7 दिनमा सर।
घरेलुमा दर्ता गरेर अनि खाद्य प्रविधि उन्नयन कार्यालयमा निवेदन दिने कि अनुज्ञापत्र पाउँ भन्नु होइन। पहिला घरेलु दर्ता गरिहाल्नु, दर्ता नगरेर अगाडि नै बढाउनु।
ल ल, म ल, म
त्यो पनि एउटा सानो उद्योग हो नि त, घिउ उत्पादन, दुधपाक उत्पादन, नमकिन उत्पादन गर्ने उद्योग हो। होइन हो, त्यसरी ऊ त्यो राखेको ल होइन।
तर त्यो पल्ला बन्द गर्नु पऱ्यो कि खुलै राख्नुहुन्छ कि? मोटरसाइकल गाडीहरू चल्छ, धुलो आएर त्यहीँभित्र पस्छ खानेकुरा।
धुलो जाने त अब त्यो टोइलेटमा बसेर आएको झिँगा बस्छ,
राइट।
के हुन्छ, बिरामी हुन्छ नि। त्यस्तो तपाईँले
जस्तो हजुर, अब उहाँलाई त्यो कागज लिएर पनि हाम्रै विभागै बनाउनु पऱ्यो है कि हजुर त्यतै
व्यवसाय सानो
त्यो अब हामीले गरिहाल्नु के भन्नु,
अफिस भन्दा पनि हुन्छ, आधिकारिक निकायमा आउने भन्दा नि यति लेख्नु कि तल हेर्नु त हामी
यो चाहिँ तपाईँको
बङ्गुरले प्लास्टिक पनि खान्छ।
होइन हजुर, ऊ आफै लिए जान्छ।
कति अरे?
जहिले पनि सबै
हजुरको
यो चाहिँ लेभल नभएकोले यसलाई
प्लास्टिकबाट झिक्नु, त्यो
बङ्गुरवाला आउँछ न हजुर।
प्लास्टिक झिक्नु न, नभए कसरी मिसिन्छ? हो ल ठिक छ, अब देखियो नि। हो त्यसरी पो देखाउनु पर्यो।
गुप्ता मिठाई अस्ति नै हामी समोसा बनाएको थियौँ नि त्यहीँ। हो हो त्यहीँ।
ल यो बुधपाक। बुधपाक पनि ढुसी आएछ।
कहाँ ढुसी हजुर? यो घिउ हो, यो घिउ हो। जम्छ हजुर, हेर्नुहोस् न, घिउ हजुर।
हेलो, गुप्ता मिठाई भण्डारमा, गुप्ता मिठाई भण्डार कहाँ मिठाई भण्डार हुन्छ? हो, आउनु न यहाँभित्र।
घिउ पनि हजुर।
थाहा भयो नि, किन निकाल्यो भने थाहा छ तपाईँलाई?
हँ?
यो किन फालिरहेको थाहा छ नि?
हो।
किन फाल्यो भन्नु त ल?
यो लेबल छैन यसमा।
यो कहाँबाट ल्याउनु भयो? आफैले बनाएको त?
आफैले बनाएको।
आफैले बनाएको।
बेच्नको लागि बनाएको हो नि।
हजुर।
यो के गर्ने भाइ, राम्रो होला अब, तर लेभल नभएपछि अखाद्य हुन्छ।
लेभल भएको भन्दा राम्रो भयो भने लेभल नभएपछि अखाद्य भयो।
होइन, लेभल लगाएर दिनुपर्ने।
यस्तो फोहोर पुरै ओपन छ खानेकुराहरू।
हुन्छ, यो यता
केही छैन हजुर, यो होइन, यो लेबल छ।
पकाउने ठाउँ यो हो? यो कलर छैन भन्नुहुन्थ्यो, कलर
होइन, कलर युज गर्दैन हजुर, हेर्नुहोस् न, केहीमा कलर युज
युजै नगर्ने हो नि।
भान्सामा भेट्यो युज गर्दैन भन्न पाइँदैन।
होइन सर, हेर्नुहोस् हजुर, केहीमा कलर युज गर्दैन, अब केहीमा गर्दैन।
के कलर रहेछ सर यो?
खानेकुरामा
हानिकारक चिज होइन?
होइन, कतिपय त खान मिल्ने कलर पनि हुन्छ होइन। अब एक्सपायर भएको छ कि छैन भन्ने कुरा हो। यसको डेट हेर्नु।
यो चाहिँ के रहेछ? किचन के हो? ए भान्सा यहाँ रहेछ त।
त्रिवेणी तेल पनि यही प्रयोग गर्दा रहेछ नि त यिनले।
के हो सर?
यो के हो यो?
त्रिवेणी तेल चाहिँ के हो सर?
त्रिवेणी
सायद छैन होला।
प्रयोग यसको डेट हेर्नु त भाइ।
खै सर, म यसको डेट हेर्छु।
छैन छैन, म्यानुफ्याक्चर एमआरपी।
यहाँ लेखेको छैन, कहाँ लेखेको छ?
तेलको हजुर।
यो कहाँबाट ल्याउनुहुन्छ यो तेल?
यो तेल
लेखेकै छैन।
यही तेल यतिबाट लीला किराना पसलबाट।
लीला किराना पसल।
लीला किराना।
भने त्रिवेणी चोक।
त्रिवेणी चोक हजुर।
तर यो ड्यामेजै छ।
ड्यामेज छ? कहिले ल्याउनु भयो तपाईँले यो?
यो त
खरियानी यो सिटीको छ।
के हो यो? एक्सपायर भएको छ कि भनेर हेर्नु भएको छ?
होइन।
के यो तेलमै केही छ सर?
तेल एक्सपायर छ हजुर।
तेलमा केही खराबी छ कि भनेर, तेल कस्तो हो भनेर हेर्नु खोजेको।
81 10।
81 10मा बनेको रहेछ। ठिकै।
6 महिना हुन्छ।
छैन।
एपी नम्बर पनि यो लिएकै रहेछ खाद्य अनुज्ञा लिन चाहिँ होइन। यो ओमकार ओइल एग्रो इन्डस्ट्रीले बनाएको रहेछ तेल होइन। यो तेलको चाहिँ
एपी नम्बर
यसमा
तपाईँको त थुप्रो भएर नगराएको त।
त्यही यो घरेलुको म घरेलुको गराउँछु, एक हप्ता टाइम दिनु।
81 82 अब असारसम्म गर्नुपर्ने उहाँले नवीकरण।
म घरेलुको एक हप्तामा गराउँछु।
अब तपाईँको खोइ प्रमाणपत्र कहाँ राख्नुभएको छ? खोइ झुन्ड्याएको खोइ?
त्यो उ गर्नलाई त परेन, व्यवसाय सञ्चालन गर्न तपाईँले त्यसरी प्याकेजिङ गरेर चाहिँ बेच्न पाइएन कि। प्याकेजिङ गरेपछि लेबल लाउनु पर्यो होइन, त्यो लेबलमा अब त्यो सबै माफ गरेर कसरी हुन्छ? तपाईँले जरिवाना गरेन भने त तपाईँ सुध्रिनै हुन्न।
तपाईँलाई सचेत गराउनको लागि पनि सानो सानो जरिवाना गर्नुपर्ने हुन्छ।
हजुर, अहिले एकदमै व्यापार छैन, एकदमै शिथिल छ एकदम।
तपाईँ कति वर्षदेखि हुनुहुन्छ गुप्ताजी यो व्यवसाय?
यो त मेरो फुफाजूको पहिलो व्यवसाय थियो हजुर, म त भर्खर आयो।
कति सालदेखि? फुपाजु कहिलेबाट हुनुहुन्थ्यो?
फुफाजू त त्यही 5-6 वर्ष पहिले भयो।
अनि यस्तो पुरानो ठाउँले पनि यस्तो गर्ने, अरूभन्दा राम्रो क्वालिटी दिने होइन, बेसी ग्राहक मगाउने
6 वर्ष भनेको यहाँ हुन्छ।
के
अनि सरसफाइमा मेन ध्यान दिनु पऱ्यो कि यो त डाइरेक्ट अब उपभोक्तासँग जोडिएको कुरा हो नि यो त।
के को हेर्नु
तपाईँले त्यो खाना खाएर कोही मान्छे बिरामी भएर फुड पोइजनिङ भयो भने के गर्नुहुन्छ? त्यो मान्छे मर्न नि सक्छ। फुड पोइजनिङ भएर मान्छे मऱ्यो भने के त्यसको जिम्मेवारी लिनु पऱ्यो नि तपाईँले।
पहिले टुङ्ग्याइदिनुहोस्, अन्तिममा पहिले
हो, त्यही भएर
सञ्चालन गर्नु तपाईँ अब अर्को पटक भयो भने तपाईँ सिलै हुन्छ पसल। अब
पसलै सिल गर्नुपर्ने अवस्था हुन्छ है।
अन्तिमपल्ट
अन्तिम पटक नभए सिलै हुन्छ तपाईँको पसल।
त्यही गर्ने ल।
अब कुन चाहिँ कति गर्नु? अब 1 लाख 50 न्यूनतम तपाईँलाई 50 के अरे 1 लाख होला। त्यो इकाइ के इकाइमा हो? केजीमा हो कि ग्राममा हो कि के हो? अब त्यो कुरा प्रष्ट हुनु पऱ्यो, सरसफाइ ध्यान दिनु पऱ्यो। अनि यहाँ यो खुल्ला नराख्नु होला, छोप्नु होला है।
सफा राख्नु,
यो काम सबै तपाईँले गर्नु पऱ्यो। अनि तपाईँको त्यो पकाउने भाँडाहरू सरसफाइ गर्नु पऱ्यो, सबै नेट एन्ड क्लिन बनाउनु पऱ्यो।
सफा राख्नु
यदि तपाईँले त्यो गर्नु भएन भने पुनः तपाईँ फेरि पछाडि फेरि अनुगमन टोली अब यहाँ जिल्ला प्रशासनले पनि हेर्नुहुन्छ, नगरपालिकाले पनि हेर्नुहुन्छ। तपाईँलाई अस्तिदेखि नै तपाईँलाई भनेकै रहेछ, नगरपालिकाले पनि भनेको छ नवीकरण गर्नु भनेर। त्यो पनि गर्नु भएन भने त्यसपछि तपाईँको पसल सिल हुन्छ है।
सुन्नुहुन्छ है। यो त्यो अब सुन्नु गर्नु होला।
बुझ्नुभयो नि कुरा? अब यो जरिमाना बुझाउनु चाहिँ विभागमै आउनुपर्छ। नमस्कार, आज मिति 2081 साल फागुन 2 गते हामी वाणिज्य उपभोक्ता खाद्य गुणस्तर, खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागको संयुक्त अनुगमन टोली चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 स्थित गुप्ता मिठाई पसलमा चाहिँ हामी अनुगमन क्रममा आएका छौँ। हामीले यहाँ चाहिँ धेरै कमी कमजोरी देख्यौँ। उहाँले चाहिँ आफ्नो व्यावसायिक प्रमाणपत्रहरू पनि नवीकरण नगरेको पायौँ। उहाँको सरसफाइमा पनि खासै ध्यान दिएको पाएनौँ। हामीले केही वस्तुहरू पनि हामीले अलिकति चाहिँ खान योग्य नभएका वस्तुहरूलाई हामीले नष्ट पनि गऱ्यौँ र उहाँलाई हामीले अबको दिनमा व्यवसाय सञ्चालन गर्दाखेरि आफ्नो व्यवसायलाई अपडेट गरेर मात्रै सञ्चालन गर्नका लागि हामीले सचेतना समेत गराएका छौँ।
अब उहाँले के के गर्नुपर्ने देखियो सर? अब
अब उहाँले तत्काल आफ्नो व्यवसायको प्रमाणपत्र चाहिँ नवीकरण गर्नुपर्ने देखिन्छ। उहाँको त्यो नवीकरण देखिएन। त्यसै गरी उहाँले कर चुक्ता, प्यान नम्बर हामीले आफूले उपभोक्ताले देखिने ठाउँमा ल्याएर राख्नुपर्छ। त्यसै गरी उहाँले खरिद बिल, बिक्री बिल अपडेट राख्नुपर्छ। उहाँले ग्राहकलाई, उपभोक्तालाई चाहिँ बिल उपलब्ध गराउनुपर्छ। त्यसै गरी उहाँले यो मूल्य सूची पनि प्रष्ट रूपमा स्पष्ट हुने गरिकन उपभोक्ताले देखिने ठाउँमा एकदम स्पष्ट रूपमा चाहिँ राख्नुपर्छ। अलिकति कन्फ्युजन खालको देखिन्छ, अब इकाइहरू लेखिएको छैन, त्यो पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ।
सर अहिले लेबलिङ कुरो गर्दै हुनुहुन्थ्यो नि, कस्तो हो लेबलिङ भने चाहिँ?
लेबलिङ भनेको चाहिँ अब हजुरको यो वस्तु उत्पादन कहिले उत्पादन भएको हो, यसको चाहिँ खान योग्य समय कहिलेसम्म हो, अनि त्यस्तै गरेर यो कुन फर्म निकायले उत्पादन गरेको हो, अनि जिएफटिक्युसी नम्बरहरू चेक जाँच गराएर राखेको छ कि छैन, यी सबै कुराहरू मूल्य लगायतका कुराहरू सबै उल्लेख भएको हुनुपर्छ।
जस्तो उहाँले चाहिँ त्यो कुरा विषयमा बरु म यो बेच्दिनँ, यो गर्न सक्दिनँ होला भन्ने भएको जस्तो उहाँको तर्क थियो नि, यो के हो सर? जस्तो
अब उहाँले यदि व्यवसाय व्यवस्थित रूपमा सञ्चालन गर्नुहुन्छ भने यी सबै कामहरू गर्नुपर्छ। यदि उहाँ त्यो सक्नुहुन्न भने अब त्यसको अर्को विकल्प हुँदैन। अब
उहाँले यो तपाईँले भनेको चिज पुरा गर्न सम्भव छ?
सम्भव हुन्छ त्यो उत्पादन मिति लेख्नलाई, अब उत्पादकको कम्पनीको नाम लेख्नलाई, अनि डिएफटिपिसी चाहिँ अब यो खाद्य गुणस्तर, खाद्य प्रविधि गुणस्तर नियन्त्रण विभागले गर्छ। अब त्यो चेक जाँच गराएर गर्न सक्नुहुन्छ उहाँले, त्यसका त्यो सकिन्छ, त्यो नसकिने विषय छैन।
ल हस् सर, हस्।
हस्, धन्यवाद।